हेर्नुहोस् गाइस है, यहाँको पुल यस्तो रहेको छ। त्यहाँ स्ट्यान्डमा राखेर खिचेको थियो, त्यो ढलेछ। हेर्नुहोस्, म चाहिँ हिँड्दैछु यो पुलमा, यस्तो रहेको छ है। म चाहिँ नेपालको एकदम ठुल्ठुलो पुलमा चाहिँ म हिँडिसकेको छु है। त्यसैले यति सानो सानो पुलमा हिँड्दाखेरि चाहिँ मलाई आजभोलि डरको त्यस्तो महसुस हुँदैन। त्यसैले योभन्दा धेरै अग्लो पुलमा हिँडेको कारणले होला है। हेर्नुहोस्, तलको त्यो आवाज, पानीको आवाजले गर्दाखेरि मेरो भोइस त्यति राम्रो नसुन्न पनि सक्छ, त्यसैले एडजस्ट गर्नु होला है। हेर्नुहोस्, म चाहिँ हिँडिरहेको छु। अहिले खासै मलाई डरको महसुस चाहिँ भएको छैन है, किनभने हेर्नु म यसरी भ्लगमा हिँड्दै हिँडिरहेको छु नि त, त्यसैले तल हेऱ्यो भने चाहिँ डर लाग्छ। यसरी भ्लगमा हिँड्दै, भ्लगमा हेर्दै हिँडेपछि, बाटोमा हेर्दै हिँडेपछि चाहिँ त्यस्तो डरको महसुस चाहिँ हुँदैन। जुका जुका आइसकेको छ, हेर्नुहोस्, हेर्नुहोस् जुका।
सिकेँ कि त भित्रदेखि एनर्जी आयो यार।
गिटार
तिनजना खिच्नु पर्ने होइन, डम्फु र टुङ्गोको त हाल्नै पर्छ है जो अलिकति म पनि बजाएको यार।
डुङ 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 भयो भने धेरै राम्रो।
सुमन अब चाहिँ खिच्ने जो र मेरो अब चाहिँ मैले आएँ कि सेन्टरले बिग्रिन्छ कि क्या हो,
यो उ छ होइन फोटो कि
भिडियो खिचिरहेको छ। अन छ, अन छ, अन छ।
खिचेर
आउनु यता दर्शन गरेँ म। यो माथि पनि देखाउनु, चमेरो पनि आवाज आएर उड्यो उड्यो उडेर गयो।
झुन्डेर बस्यो।
किन निकाल्ने?
ल
म त बोल्नु पर्दैन होला है, सबै तपाईँले बोल्नु भइसक्यो, बाँकी राख्नु भयो भने तपाईँले।
त्यो त मेरो आफ्नै।
यो लुङ्दर पनि आओस् है।
लुङ्गो सबै आओस् है, उहाँहरू यहाँ भारीहरू आओस् है, भरियाहरू अनि पानी अर्ग्यानिक उहाँहरू मालिक है,
भरे मालिक हो उहाँहरू, फेरि भरे बोल्नु चाहिँ अब सबैले भरे नै भन्छ, तर यो
ओए यो देशको राजा हो।
राजा यो चाहिँ पौरा के भन्छ कि यो
राजा।
पौर के
मेहनतलाई चाहिँ म सम्मान गर्छु है, उहाँहरूको मेहनतलाई, उहाँहरूको इमान्दारितालाई।
मेरो सम्धि हो त दाजुभाइ होइन, हाम्रो कुटुम्बसँगै दाजुभाइमा चाहिँ चेली अब मैले बेहुली माग्न आयो भने, बेहुली माग्न गयो भने त्यो मान्छेको दाजुभाइ छैन, उसलाई दाजुभाइ समातेर चाहिँ मैले त्यो चेलीबेटी चाहिँ के अरे सोल्टिनी माग्नु पर्ने यस्तोहरू हुन्छ नि त। सम्धि खालको हो नि त हाम्रो त। तामाङको रिम्ठीमा अलिकति तपाईँ गइरहेको छैन, त्यो यो माटोको मान्छेले मात्र थाहा हुन्छ।
उहाँले पनि बुझ्नुहुन्छ।
ल यो देखाइदिनु सिनहरू हेर्नु, सिनहरू हेर्नु न। सिन हेर्दा नि तपाईँ लोभिनुहुन्छ कि यो ठाउँमा एकचोटि आउनै पर्छ भनेर है, त्यस्तो हुन्छ कि महसुस हुन्छ यो ठाउँमा। हेर्नुहोस्,
रुख खिच्ने क्या त्यो बुढो भएर आफै झरेको।
हेर्नुहोस्, यो कति वर्ष पुरानो रुखहरू हो यो।
अब
हिउँले खाएको रुखहरू पनि देखाउनु
यो सबै हिउँले खाएको हो, हिउँ पर्छ जाडो महिनामा।
सबै।
ल।
एकदम राम्रो छ। यो हेर्नु जडीबुटी औषधि हो, यो औषधि, यो सबै औषधि हो हेर्नु हो भने औषधि हुन्छ यो सबै।
ओइ औषधि हो र यार, हो र।
यो साग खान्छ, यो साग खाँदो रहेछ मान्छेले, कसै कसैले खान्छ।
साग खानु, साग पनि हो, औषधि पनि हो। पानी हेर्नुहोस्, ती धारा धारा छ त्यहाँ हेर्नु, ताल छ हेर्नुहोस्, ताल, सानो ताल।
ल
एकदम दामी लाग्यो मलाई त है, एकदम खुसी लाग्दैछ। हेर्नुहोस्, हेर्नु हेर्नु हेर्नु, हरियाली जङ्गल देखाउनु।
ल मेरो
तपाईँ नि आउनु न हिँड्दै। भ्रोन्दाङ टुपी डाँडा होमस्टेमा हामी आइपुगिसकेको छौँ। यहाँ आएर चाहिँ लाली गुराँस होटलमा हामी आज यहाँ खाना खाएर अनि हामी चाहिँ यहाँदेखि चाहिँ फेरि हामी पदयात्रा प्रस्थान गर्नेछौँ पाँच पोखरीको लागि। हेर्नुहोस् यस्तो दामी रहेको छ ब्याकग्राउन्ड सिन, बबाल देख्छ। अनि लाली गुराँस होटल काठै काठले बनेको छ, माथि जस्ता टिनको छानो रहेको छ। एकदम लेकमा आएको महसुस हुनेछ तपाईँले पनि। तपाईँहरू आउनु भएको छैन भने पाँच पोखरीमा अवश्य नै घुम्न आउनु होला भन्न चाहन्छु है त। चाहिँ यो चेक पोइन्टमा आएको छौँ हामी। यहाँनिर चाहिँ हामी यहाँ रेस्ट गरेर अनि खानासाना खाएर हामी जान्छौँ यहाँदेखि चाहिँ। यो चाहिँ भ्रोन्दाङ टुपी डाँडा भन्ने रहेछ यो ठाउँको नामलाई है। यहाँ खाजा
हाम्रो तामाङबाट टुप्पीलाई चाहिँ भ्रुङ्दो भन्छ, त्यही भएर भ्रुङ्दो।
है टुपीलाई, ए यो टुपीलाई, ए तामाङबाटै, ए
हजुर हजुर, टुप्पी डाँडा टुप्पी डाँडा भन्छ, भ्रुङ्दो टुप्पीलाई।
भ्रोन्दाङ टुपी डाँडा है, नेपालीमा टुपी डाँडा है।
हजुर हजुर नेपालीमा टुप्पी, तामाङ भाषामा भ्रौन्दो भन्छ।
ए ए ए है भ्रोन्दाङ, ए ल ल, ओके thank you,
okay हजुर, खाना खानु।
ओके हस् है। यस्तो रहेको छ हेर्नुहोस् यहाँनिर बस्ने ठाउँहरू। वाउ, काग काग करायो। यस्तो यस्तो स्पेसल ठाउँ रहेको छ हेर्नुहोस्। आफ्नै नेपालको देशमा यसरी घुम्न आउनुपर्छ है। भ्रोन्दाङ टुपी डाँडा। अहिले चाहिँ बादल लाग्यो है। अघि बिहान हामी निस्किँदाखेरि बिहान मर्निङ टाइममा चाहिँ यो सबै खुल्छ। भोलि बिहान हामी पाँच पोखरी पुग्छौँ है, पाँच पोखरीमा नि खुल्छ। यस्तो खुलेपछि अनि एकदम सिन राम्रो आउँछ गाइस है। हेर्नुहोस् अब हामी चाहिँ खाना खान गइरहेको छौँ, खाना खान जानु लागेको छ। हेर्नुहोस् म चाहिँ खानासाना खाएर यतापट्टि आएको छु। यहाँको गेस्ट हाउस हो। यहाँनिर चाहिँ हेर्नुहोस् यस्तो यो प्याज रोप्नु भएको रहेछ है। अनि यो बन्द हो, यो काउली हो। हेर्नुहोस् मजाले रोप्नु भएको छ। यहाँको गेस्ट हाउस हेर्नुहोस्, ढुङ्गाको पर्खाल अनि काठको झ्याल है, काठको सबै यहाँनिर हेर्नुहोस्। म देखाउँछु हजुरहरूलाई कस्तो कस्तो रहेको कोठा कोठा। ए हेर्नुहोस् यहाँनिर गेस्ट हाउस रहेको छ। एकदम चिसो छ है, चिसो। यसलाई हेर्नुहोस् यहाँनिर बेडहरू, गेस्ट हाउस है यो। काठको ढोका हेर्नुहोस् है, काठको ढोका। चिसो चिसो छ। मलाई चाहिँ गर्मी भइरहेको छ किनभने भर्खरै अघि भर्खर तलबाट आएँ नि, तलबाट आएर भर्खर खाना खायो। खाना चाहिँ पिरो पिरो मिठो, एकदम मिठो टेस्टी थियो। आगोमा बनाएको खाना मलाई एकदम टेस्ट लाग्यो अनि खायौँ। अब यहाँदेखि चाहिँ अझै पनि 3वटा डाँडा कट्नुपर्छ। 3वटा डाँडा कटेपछि मात्रै पाँच पोखरी आउँछ। हामीले जम्मा 2टा डाँडा कटेर आएको छौँ। हेर्नुहोस् अहिले चाहिँ बादल लागेको छ। बिहान चाहिँ मौसम खुलेको थियो। यो चाहिँ के भन्छ यसलाई, यो गाँजा हो, गाँजा गाँजा मजाले उम्रेको छ हेर्नुहोस्।
दामी दामी ठाउँ रहेको छ बन्द। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला, किनभने पाँचपोखरीको ब्लग चाहिँ पहिलोचोटि हो, फर्स्ट टाइम जाँदाखेरि मलाई पनि रमाइलो लाग्नेछ अनि तपाईँहरूलाई पनि हेर्नको लागि रमाइलो लाग्नेछ। यदि तपाईँ आउनु भएको छैन भने पाँचपोखरीमा आएर घुम्न सक्नुहुन्छ।